पारी।
त्यो बाँच्छ, त्यो बाँच्छ अब।
ओभर कन्फिडेन्सले गर्दा हो क्या त्यसको।
बाँच्छ, बाँच्छ, त्यो बाँच्छ अब, बाँच्छ।
पारी छ पारी, पानीले कम पेल्छ।
बाँच्छ, त्यसको कपालै भिजाएन, त्यो पौडिन जाने मान्छे होइन।
किन गयो?
निकै दुखद खबर लिएर आज हामी तपाईहरूमाझ आएका छौँ। यो दुखद खबरसँगै कहाली लाग्दो भिडियो पनि तपाईहरूमाझ पस्किने प्रयास गरेका छौँ। निकै धुमधामसहित लाखौं भक्तजनहरूको उपस्थितिमा भइरहेको पवित्र मेला चितवन नवलपरासी र तनहुँको सङ्गम स्थलमा पर्ने पवित्र भूमि देवघाटमा पौडी खेल्ने क्रममा एक युवाको डुबेर मृत्यु भएको छ।
त्यसलाई घात गरे हो क्या, कट्टु फुस्किरहेको त्यसको पानीले कम तान्छ। मान्छे आफ्नो के अरे ओभर कन्फिडेन्ट भयो भने त्यस्तो हुन्छ क्या।
त्यो गइसक्यो, त्यो गइसक्यो।
आत्तिएन त ऊ, आत्तिएन, आत्तिएन ऊ, थाहा भइहाल्छ नि। किन गयो?
साथीभाइहरूलाई कपडा सम्हाल्न दिएर नदीमा पसेका उनी अन्तत नदीबाट बाहिर निस्कन सकेनन्। साथीहरूले हेर्दा हेर्दै साथीहरूले फर्किन्छ भन्ने आशा गर्दा गर्दै उनी अन्तत नदीमा बेपत्ता भएका हुन्। नवलपुरका 27 वर्षीय अमित भनिने चित्रबहादुर गुरुङ जब उनी फर्किन्छु भनेर नदीमा पसे, पौडिन्छु भनेर नदीमा पसे, सदाका लागि उनी नदीमै बेपत्ता भएका छन्। सशस्त्र प्रहरी, नेपाल प्रहरी र नेपाली सेनाको उद्धार टोली तुरुन्तै घटनास्थल त पुग्यो, तर डुबेका अमित साँझसम्म पनि फेला पर्न सकेका छैनन्। लाखौं भक्तजनहरूको उपस्थितिमा धुमधामसँग पवित्र भूमि देवघाटमा मेला लागिरहँदा बेपत्ता भएका अमित सदाका लागि बेपत्ता भएका छन्।
बाँच्छ, बाँच्छ, त्यो बाँच्छ अब, बाँच्छ।
पारी छ पारी,
पारी पारी।
त्यो बाँच्छ, त्यो बाँच्छ अब।
ओभर कन्फिडेन्सले गर्दा हो क्या त्यसको।
साथीहरूले हेर्दै थिए, साथीहरूले भन्दै थिए नदीले पेल्यो, नदीले पेल्यो, फर्किन्छ फर्किन्छ, तर अमित सदाको लागि नफर्किने गरेर हामी माझबाट विदाई भएका छन्। पवित्र भूमि देवघाटमा यसै गरी हरेक वर्षको माघे संक्रान्तिमा भव्य मेला लाग्छ, तर धेरै वर्षका माघे संक्रान्तिहरूमा यसरी नै यो नदीले धेरै मान्छेहरूको ज्यान पनि लिएको छ।
पानीले कम पेल्छ।
बाँच्छ, त्यसको कपालै भिजाएन, त्यो पौडिन जाने मान्छे होइन।
बल्ल त्यसले कपाल भिजाउँदै आयो। लोद भइसक्यो त्यो थाकेको त यार।
अमित जस्तै धेरैले नदी किनारमा अथवा नदीमा पौडिँदा पौडिँदै आफ्नो जीवन सदाका लागि नदीमै समर्पण गरेका छन्। जसरी फर्किन्छु भनेर चित्रबहादुर गुरुङले साथीहरूलाई मोबाइल नदी किनारमा दिएर पौडिएको भिडियो समेत खिच्न लगाएका थिए। अन्तत सदाको लागि हामी माझबाट अमित बिदा भएका छन्। बेपत्ताको लागि प्रहरीले खोजी कार्य तीव्र राखेको छ। घटनास्थलमा नेपाल प्रहरी, सशस्त्र प्रहरी अनवरत रूपमा उनको खोजीमा सक्रिय रूपमा लागिरहेको छ।
प्रहरी नायक निरीक्षक कविन्द्र गुरुङका अनुसार प्रहरीले बिहानैबाट उनको खोजी कार्यलाई तीव्र बनाएको छ, तर यति बेलासम्म पनि उनको न लास न सास केही।
त्यसलाई घात गऱ्यो क्या, कट्टु फुस्किरहेको त्यसको पानीले कम तान्छ। मान्छे आफ्नो के अरे ओभर कन्फिडेन्ट भयो भने त्यस्तो हुन्छ क्या।
त्यो गइसक्यो, त्यो गइसक्यो।
आत्यो नि त ऊ, आत्तेन, आत्ते छैन ऊ, थाहा भइहाल्छ नि।
बाँच्छ बाँच्छ, त्यो बाँच्छ, अब बाँच्छ,
पारी जाऊ पारी।
त्यो बाँच्छ, त्यो बाँच्छ अब।
ओभर कन्फिडेन्टले गर्दा हो क्या त्यसको, पानीले कम पेल्छ।
बाँच्छ भने त्यसको कपालै भिजाएन, त्यो पौडिन जाने मान्छे होइन।
बल्ल त्यसले कपाल भिजाउँदै आयो, लोत भइसक्यो त्यो थाकेको त यार।
नौवटा नदीहरू मिलेर बनेको नारायणी, जहाँ नौवटा नदीहरूको एउटा सङ्गम स्थल जसलाई देवघाट भूमि भनिन्छ, पवित्र तीर्थस्थल पनि हो देवघाट भूमि। त्यहीँबाट बेपत्ता भएका अमितको उद्धार कति बेला प्रहरीले गर्न सक्षम हुन्छ त्यो भने हेर्नै पर्ने हुन्छ। तर तपाईहरू पनि यसरी नदीमा हाम फाल्नु पूर्व, नदीको वरिपरि जानु पूर्व निकै सचेत हुनुपर्ने देखिन्छ। जसरी अमित एउटा पौडीबाज थिए, उनी पौडिन निकै सिपालु थिए। उनका साथीहरूले हामीलाई दिएको जानकारी अनुसार उनी पौडिन निकै सिपालु थिए, तर भविष्यको के थाहा हुन्छ र हामीलाई। उनी सिपालु हुँदा हुँदै जब नदीले पेल्यो, जब नदीसँग सङ्घर्ष गर्दै गए, तर विशाल नदीका बीच अमितको केही लागेन र सदाका लागि नदीमै बेपत्ता भए। यसरी यो उनका साथीहरू मार्फत हामीले लिएको भिडियो हो। यो भिडियो हेर्नुहोस्।
त्यसलाई घात गऱ्यो क्या, कट्टु फुस्किरहेको त्यसको पानीले कम तान्छ। मान्छे आफ्नो के अरे ओभर कन्फिडेन्ट भयो भने त्यस्तो हुन्छ क्या।
त्यो गइसक्यो, त्यो गइसक्यो।
आत्यो नि त ऊ, आत्तेन, आत्ते छैन ऊ, थाहा भइहाल्छ नि।
बाँच्छ बाँच्छ, त्यो बाँच्छ, अब बाँच्छ,
पारी जाऊ पारी।
त्यो बाँच्छ, त्यो बाँच्छ अब।
ओभर कन्फिडेन्टले गर्दा हो क्या त्यसको, पानीले कम पेल्छ।
बाँच्छ भने त्यसको कपालै भिजाएन, त्यो पौडिन जाने मान्छे होइन।
बल्ल त्यसले कपाल भिजाउँदै आयो, लोत भइसक्यो त्यो थाकेको त यार।
यसरी बेपत्ता भएका थिए नदीमा एउटा 27 वर्षीय ठिटो यसरी सदाका लागि हामी सबैलाई छोडेर सदाका लागि बेपत्ता भएका छन्। उनीप्रति हामी हार्दिक श्रद्धाञ्जली र शोक सन्तप्त परिवारप्रति धैर्य धारण गर्न सक्ने शक्ति देवघाट भूमि र भगवानले प्रदान गरून् भन्ने हाम्रो अपेक्षा, हाम्रो कामना।